बुटवलमा नक्कली नेपाली नोट छाप्ने र कारोबार गर्ने आरोपमा 6 जना पक्राउ परेका छन्। 6,22,000 रुपैयाँ बराबरका 1000 नक्कली नोटसहित इलाका प्रहरी कार्यालय बुटवलले बुटवल उपमहानगरपालिका 6 नेपालगञ्ज रोडको एक पसलबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बुटवल उपमहानगरपालिका 11 की गङ्गा कुमारी पूर्वछानी, त्यस्तै कास्कीको पोखरा महानगरपालिका 1 का किरण कृष्ण तिवारी, कपिलवस्तु बाणगङ्गा नगरपालिका 1 का सञ्जय थारू, भक्तपुरको चागुनारायण नगरपालिका 1 का रामचन्द्र खत्री, दोलखाको सैलुङ गाउँपालिका 4 का पासाङ तामाङ र भारतको पश्चिम बङ्गाल सिलगढी निवासी बासुमित्र आनन्द रहनु भएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले विशेष सूचनाका आधारमा असार 26 गते उनीहरूलाई पक्राउ गरिएको बताउनु। उनीहरूमध्ये दुईजना पहिले पनि यस्तै नक्कली नोटको कारोबारमा संलग्न रहेर कारबाही भोगेका व्यक्ति हुन्। कारोबारको आशंकामा प्रहरीले अन्य व्यक्तिहरूमाथि पनि खोजी गरिरहेको प्रहरी नायब उपरीक्षक श्रीवास्तवले बताउनु भएको छ। प्रहरीले घटनास्थलबाट फोटोकपी मेसिन, डेल कम्पनीको ल्यापटप, प्रिन्टर, नक्कली नोट छाप्न प्रयोग हुने विशेष कागजात, किबोर्ड, लेमिनेसन मेसिन, विभिन्न रासायनिक पदार्थ, प्लास्टिक पेपर, नोट काट्ने मेसिन र 6 थान मोबाइल समेत बरामद गरेको छ। पक्राउ परेका व्यक्तिहरूमाथि मुद्रा सम्बन्धी कसुर अन्तर्गत थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।